यो चाहिँ मेरो बजै, मैले चाहिँ बुनु। हेलो एन्ड नमस्ते, गोर लागेको छ सबैको, welcome back to my channel Ranju Chaudhary. स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। अनि आज चाहिँ म बिहान बिहानै किन उठेँ, किन नुहाएको, के गरेको भनेर सोच्नु हुँदै होला होइन। म चाहिँ आज बिहानै उठेर फ्रेस भएर घर सर पोछा लाएर आज चाहिँ आइतबार हाम्रो चौधरीहरूको पबनी, पुरै भदौभरिमा आइतबारको दिन चाहिँ जस्तै व्रत बस्ने, गुलियो मात्र खाने, दही चुरा खाने, जस्ट नुन नखाने, दही चुरा अनि चिनी, दुध अनि के भन्छ त्यो मैदाको रोटी, त्योहरू खानुहुन्छ, जस्ट नुन चाहिँ खानु हुँदैन होइन। अनि म चाहिँ अब त्यहाँ आन्टी घर जानुपर्ने छ, त्यहाँ आन्टीले जेरी बनाउँदैछ, मम्मी पनि त्यहीँ छ। अनि त्यहीँ अब मम्मीले भन्दै थियो अघि नै, हिँड त्यहाँ जेरी बनाउनुपर्छ, अङ्कललाई त्यति मजाले आउँदैन। अनि मलाई पनि त आउँदैन, अनि म पनि अब सिक्नु पऱ्यो नि है, सब थोक सिक्नुपर्छ, केटी भएपछि सब थोक बनाउनु आउनुपर्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि मम्मीले चाहिँ बोलाउनु भएको छ दिदीलाई, अनि त्यसपछि भाउजूहरू पनि आउनुहुन्छ होला एकछिनमा। अहिले गएर रेडी गर्नुपर्छ, अब उता दही ल्याउँछ, दुध औट्नुपर्छ, के के गर्नुपर्छ क्या। यो बोरालाई, यो बोरा इग्नोर गर्नु है। मेरो मम्मी त यहाँ सुत्ने कोठामा पनि चामल राखिदिन्छ, धान राखिदिन्छ, त्यत्रो छ त्यहाँ अर्को रुममा राख्ने, मतलब स्टोर रुम कि के रुम भन्छ नि त्यस्तै, किचन छ त्यहाँ, धान चामल सबै छ नि त, त्यहाँ राख्नुपर्ने होइन, सबै रुममा चाहियो। मेरो मम्मीलाई सबै रुममा चाहिन्छ यो पुरै चामल धान जहाँ राखिदिन्छ। अनि म चाहिँ जाँदैछु अब आन्टीको घर। आन्टीको घर गएर त्यहाँ जेरी बनाउनु पर्छ, मम्मी पनि त्यहीँ छ। अहिले फेरि मम्मीले मलाई कराउँछ। म चाहिँ आन्टी घर जान लागेको, यहीँ नजिकै छ क्या, उ त्यो घर हो। आज त मस्त दिन, कति राम्रो दिन गर्दैछ, पानी पर्दैछ अलिअलि कि मस्त, हेर्नु न पुरै मेघ लागेको छ। म चाहिँ आन्टीको घर पुगिसकेँ। यहाँ चाहिँ के गर्दैछ? पकाइली जेरी? अरे बा, अङ्कलले पकाउँदैछ। मम्मी, के के छ यी रे पबनी कथी के लागि करै छी?
बेटा बेटीके लागि।
बेटा बेटीके लागि चाहिँ यी रे बा, अङ्कलले जेरी बनाउँदैछ, हेर्नु कस्तो। के सिखा देलको काका? आफ्नै पकाइदिए।
कहियो न बना लो, खाली तालिम करबै। आ नहि तऽ आबै छलै एकर बाप ननहार, वएह देखी ने घोरे तऽ अथी करे। तब कनि रहै छै कि नहि होइ छै सेहो नहि। ओकर मास्टर करे लागल पहिले, ओ कनि पकेने छै रोटी बड़ी।
मेरो अङ्कलले चाहिँ भनिरहेछ कि म जेरी पकाउन सिकिरहेको छु भर्खरै।
सिखै छी आब।
अब त्यही त, सुरु सुरुमा अब बिस्तारै सिक्छ।
सिखिए तऽ हेतै। सीख आबै छै, रस रस।
हाम्रो त नै आयो। माटि कै करबी?
ओहिमे दैले गोरेस।
गोरेस दिए, गोरेस।
ओते देव माटि तब झरक नै लाग्तो। ए, मलाई चाहिँ माटो लिएर जा, त्यहाँ त्यो चुलामा अरे माटो हाल्नुपर्ने, अलिकति त हातमा पोलिरहेछ क्या। अब यो माटो चाहिँ यो देख्नु भएको छ नि, यसमा लाउँछ।
ककरा कहै छै?
मोबाइल। यो चाहिँ पोर कै कै छै गे?
ले, एक नम्बर।
पोर कि कथी कै छै?
बोर, बोर, बोर बनाइ छै, बोर।
बोर बनाउँदैछ। यो चिनी हालेर अनि त्यो जेरी हुन्छ नि, जेरी बनाएर त्यसमा डुबाइदिन्छ क्या, अनि गुलियो हुन्छ।
जो जहाँ धबा के आने त एकदम जिलेबी लागै छै टुक्रा टुक्रा।
मेरे मम्मी।
जो ने।
मलाई गाली नै गरेर। काकी, आही ई रे पाबनि कथी के लागि करै छै?
बाल बच्चाके लागि करै छै, कथी करै छै?
और?
कीड़ा मकोड़ा, कीड़ा मकोड़ा मारै छै तऽ ताहि दुआरे। मारै छै, काटै छै, सब व्रत करै छै तऽ पाप कटै छै। पाप कटै छै। एहिमे क्या?
जेरीको लागि तयारी यहाँ मेरो मम्मी।
हाथ गेल गेलै।
मेरो बुवा कसरी हेर्छ। अब रोटी फुल्ते एमा कै सोडा हाली कि कथी?
सोडा दै छै।
ले, ले, ले।
ए।
भए गेलै तऽ।
अब त कन्ती तैप गेलै।
देख दे। ओ अथी जैसे, हाँ, आ गेलै।
आबि हेतो। अब जेरी पाक्छ साथीहरू। फर्स्ट टाइम जेरी पकाइरहेछ यहाँ।
ले।
मेरो बुवाले अनि
कोन ने कोने चुनै छ नि?
उहाँ त कसले ले जेरी पाक्यो। ओ कति बनाइली, कति छिटो पाक्यो होला। ऊ त्यहाँ त्यो बोरमा हाल्यो अरे, यसमा हालेपछि अनि गुलियो हुन्छ मस्त। यो चाहिँ मेरो मम्मीले र बुवाले बनायो। यो चाहिँ मेरो मतलब हाम्रो चाहिँ हो त्यो जेरी बनाएको। अनि अघिको चाहिँ अङ्कल र आन्टीको बनाइसकेको थियो। मेरो बजै, मेरो बुवाको मम्मी। कतिले देख्न यी नै देखै छी, देख्न मोबाइल चाहिँ मोबाइल। हाम्रो थारू भाषामा चाहिँ दादी भन्छौँ। कथी आमा आफ्ना रेकर्ड करै छी, आफ्ना रेकर्ड करै छी, बुझ्दैन क्या मोबाइल। अब पहिलाको मान्छेहरू गीत नै गाबै छी हौ, अब रेकर्ड गरेको थाहा छैन क्या, बुझ्दैन। म चाहिँ यहाँ दुध औँट्दैछु आन्टीको घरबाट आएर। ठुलो कराई राख्नुपर्ने, सानो राखेर दुईटामा हाल्नु पर्यो। अनि त्यसपछि यता दही छ, दही। अनि अहिले एकछिनमा अहिले चुरा, अनि त्यसपछि मम्मीले त्यहाँ आन्टीको घरमा जेरी बनाउँदैछ, त्यो ल्याउँछ। अनि दिदीहरू आउँदैछ, अनि त्यसपछि भाउजूहरू पनि एकछिनमा आउनुहुन्छ होला। म चाहिँ बुनलाई लिन गएको यो साइकलमा मेरो मामाको छोरीलाई लिन जाँदैछु क्या स्कुलमा। त्यहाँ के भन्छ हाई स्कुलमा पढ्न थालेछ क्या त्यहाँ। अनि त्यसपछि आज रेब हो नि त, उसलाई रेब खाना बोलाएको छ, अनि लिन जानुपर्छ। घर बिर्सिसकेको छ अरे, अनि लिन जानुपर्छ। यहाँ स्कुल पुगिसकेको छु, बुनलाई पर्खिरहेको छ। अब ठ्याक्कै 12 बज्यो भने, ठ्याक्कै 12 बजिसकेपछि अनि निस्किन्छ होला। यतापट्टि यो चाहिँ नगरपालिका हो। बोतल हाकेर पुरै थाकिसकेँ म चाहिँ। यहाँ धेरै मान्छे छ, बोल्न पनि अप्ठ्यारो लागेको छ एक्लै, त्यही भएर। छुट्टी चाहिँ भइसकेछ, बुनु कति बेला आउँछ, ढिलो भइसक्यो। उता दिदीलाई पनि लिन जानु थियो। मैले चाहिँ बुनुलाई अब लिएर जाँदैछु घर। यहाँ सबैजना आइसक्यो मेरो घर। यो भाउजू काम सकिसकेपछि आउँछ, दिदी पनि आइसक्यो। म दिदीलाई लिन जाँदै थिएँ, दुईतिर लिन जान खोजेको तर भ्याइन, एकजनालाई मात्र लिन भ्याएँ बुनुलाई। भाग अरे। अब ऊ खान्छु दही चुरा। सबैजना अनि देख, सबैजना खाइरहेछ दही चुरा। टिकटक नै चाहिँ दही चुरा, दही आइहाल्छ अगाडि नअगाडि बोल्नुभन्दा अगाडि। यो सबभन्दा ठुलो भुक्कर मेरो भाउजू। साथीहरू, म चाहिँ खाँदैछु दही चुरा अनि जेरी रसभरी। रुचि नै रहेको छ। जुन दिन भात तरकारी खान्छु त्यो दिन झन् धेरै रुच्छ, आज रुचि नै रहेछ। अन्त त म मेरो भोकले आज ट्वाट हुने भयो। साथीहरू, म चाहिँ जाँदैछु भाउजूको घर, खिर अनि जेरी लगिदिँदैछु भाउजूलाई। जहाँ म टेलर सिक्छु नि त्यहीँ जाँदैछु भाउजूनिर। पुरै एउटा जिउमा दमै छैन त्यस्तै लागिरहेको छ, एक दिन नुन नखाएर। म चाहिँ भाउजूको घर आइसकेको थिएँ, अनि त्यसपछि दिएँ जेरी र खिर, अनि त्यसपछि सुतेँ म त मस्त लागेर। भर्खर उठेँ अहिले 5:30 बजे। अब घर जानुपर्छ। भाउजू काम गर्दैछ, चोलो सिलाउँदैछ। यति धेरै सुतेँ म आज। कति बजे आएको थिएँ? 2 बजे आएँ, 5:30 बजे उठेको अहिले। अब घर जान्छु। साथीहरू, तपाईँहरूले चाहिँ बुझ्नु भएन होला यो पबनी चाहिँ। यो पबनी अघि मम्मीले भन्यो, मेरो आन्टी र मम्मीले भनेको थियो क्या, मैले सोधेको मजाले। अनि थारू भाषामा त अलिअलि कसै कसैले बुझ्दैन नि त, त्यही भएर यो पबनी चाहिँ खास गरी भन्नाले चाहिँ छोराछोरीको लागि गर्छ। अरे जुन हामीले किरा फटेङ्ग्राहरू मार्छौँ नि, त्यो किरा फटेङ्ग्रा मारेको पाप कट्छ क्या, पाप कट्छ, त्यही भएर।
पाप कट्छ है, पाप। त्यही भएर तपाईँहरू पनि गर्नु।
अनि दिनभरि, मतलब दिनभरि खाना हुन्छ, बेलुका भएपछि खानु हुँदैन क्या। अनि I hope तपाईँहरूलाई सबैलाई मन पर्यो होला मेरो vlog.
Do like, comment, subscribe.
अनि आज चाहिँ रेणुकालाई देख्नु भएन होला, धेरै मिस गरिरहेको छु। उसको पसल छ नि त, त्यो भ्याउँदैन क्या, अनि भ्याएन अनि आएन। तपाईँहरूले पनि मिस गर्नुभयो होला, होइन? आज चाहिँ बुनु छ मनिर नि त। अनि अरू अब के भन्नु, अब हाम्रो दिन यहीँ सक्यो। I hope enjoy this my vlog. Okay.
Please like, do like, comment, subscribe to her channel.
Okay, bye bye.
Bye bye. See you tomorrow or next day.